आजको हाम्रो संसार कति व्यस्त छ हैन त? जताततै काम, जिम्मेवारीहरू अनि अनेक थरी समस्याहरू। तर कहिलेकाहीँ सोच्नुपर्ने हुन्छ, के हाम्रो यो व्यस्तताले हामीलाई हाम्रो सबैभन्दा महत्त्वपूर्ण सम्बन्धहरूबाटै टाढा लगिरहेको छ कि? ल, यसलाई अलि गहिरिएर हेरौँ न। कल्पना गर्नुहोस् त, एक व्यक्ति आफ्नो परिवारको लागि दिनरात खट्छ। उनीहरूलाई चाहिने सबै कुरा, खाना, पैसा, हरेक सुविधा सबै दिन्छ। तर सँगै बस्ने, कुरा गर्ने समय कहिल्यै हुँदैन। अनि बिस्तारै सम्बन्धहरू फिका हुँदै जान्छन्। यसले हामीलाई एउटा गम्भीर प्रश्न सोध्न बाध्य बनाउँछ। कतै हामी परमेश्वरसँगको हाम्रो सम्बन्धमा पनि यस्तै गल्ती त गरिरहेका छैनौँ?
तर अचम्मको कुरा के छ भने हाम्रो यो आजको आधुनिक दुविधाको जवाफ हजारौं वर्ष पुरानो एउटा कथामा लुकेको हुन सक्छ। हो, मरियम र मार्थाको कथामा। यो कथाले हामीलाई एउटा यस्तो सत्य सिकाउँछ जुन कहिल्यै पुरानो हुँदैन।
ल, यो कथा हो दुई दिदीबहिनीको जसले येशूलाई आफ्नो घरमा स्वागत गरे। दुवैले उहाँलाई असाध्यै माया गर्थे, तर जब येशू आउनुभयो, उनीहरूले आफ्नो माया व्यक्त गर्ने तरिकाले उनीहरूको जीवनको बुझाइलाई सधैँको लागि बदलिदियो। हेर्नुहोस् त, एकातिर मार्था, जो पाहुनाका लागि सबै कुरा ठिकठाक पार्न, सेवा गर्नमा व्यस्त भइन्, अर्कोतिर मरियम, जसले चाहिँ अरू सबै कुरा छोडेर येशूको चरणमा बसेर उहाँको वचन सुन्ने बाटो रोजिन्। एउटाले सेवा रोज्यो, अर्कोले उपस्थिति। दुई फरक छनौट जसले दुई फरक परिणाम ल्यायो।
ल, सुरुमा मार्थाको दृष्टिकोणबाट हेरौँ न। उनको बाटो थियो विचलनको बाटो, जहाँ राम्रो मनसाय हुँदाहुँदै पनि अन्त्यमा हात लाग्यो निराशा।
एउटा कुरा के बुझ्नुपर्छ भने मार्थाको नियत खराब थिएन, बिल्कुल थिएन। उनको मन सही ठाउँमा थियो। त्यति बेलाको यहुदी संस्कृतिमा पाहुनाको सत्कार गर्नु त परम कर्तव्य मानिन्थ्यो र उनी येशूको लागि सबैभन्दा उत्तम सेवा दिन चाहन्थिन्। उनको लक्ष्य महान थियो।
तर हेर्नुहोस् त, उनको त्यो असल नियतले निम्त्याएको व्यस्तता चाँडै नै तनाव र तुलनामा बदलियो। उनले येशूको उपस्थितिमा रमाउनुको सट्टा उल्टै येशूसँगै गुनासो गर्न थालिन्। उनको ध्यान येशूबाट हटेर आफ्नो काम र आफ्नी बहिनीले केही नगरेको कुरामा गयो।
बाइबलमा मार्थाको अवस्थालाई बताउन एउटा गजबको ग्रीक शब्द प्रयोग गरिएको छ, पेरिएस्पातो। यसको शाब्दिक अर्थ हुन्छ धेरैतिर तानिनु। यो केवल व्यस्त हुनु मात्रै होइन, यो त भित्री रूपमै टुक्रिएको अवस्था हो, जहाँ मन एकै समयमा अनेकतिर खिचिएको छ। उनी बाहिरबाट मात्र होइन, भित्रैबाट पनि विभाजित थिइन्।
ल, अब अर्को बाटोतिर लागौं। मरियमको छनौटलाई हेरौं, उपस्थितिको बाटो, जहाँ सुन्नु नै सबैभन्दा शक्तिशाली काम बन्न पुग्यो।
मरियमले गरेको काम सुन्दा त एकदमै सामान्य लाग्छ, हैन? उनी केवल बसिन् र सुनिन्। तर त्यो समयको सामाजिक र सांस्कृतिक परिवेशमा यो एउटा साहसी, भनौँ न क्रान्तिकारी कदम नै थियो।
किनभने गुरुको चरणमा बस्नु भनेको त्यतिकै आराम गर्नु मात्रै थिएन। यहुदी परम्परामा यो त एउटा समर्पित चेला हुनुको आधिकारिक संकेत थियो। खास गरी महिलाहरूलाई यस्तो अवसर नदिइने त्यो समयमा मरियमले आफूलाई येशूको विद्यार्थीको रूपमा प्रस्तुत गरिरहेकी थिइन्, उहाँबाट सिक्नको लागि एकदमै उत्सुक।
मरियमले एउटा आधारभूत सत्यलाई समातेकी थिइन्। हामीले ख्रिस्टको लागि केही गर्नुभन्दा पहिले हामी ख्रिस्टको साथमा हुनुपर्छ। प्रभावकारी सेवाको पहिलो शर्त नै उहाँबाट सिक्नु हो।
अब कथाको सबैभन्दा महत्त्वपूर्ण क्षण आउँछ, जहाँ येशूले प्राथमिकताको बारेमा एउटा यस्तो फैसला दिनुहुन्छ जसले सबै कुरालाई नयाँ दृष्टिकोणबाट हेर्न बाध्य बनाउँछ।
मार्थाको गुनासो सुनेपछि येशूले उनलाई हप्काउनु भएन, तर मायाले सम्झाउनुभयो। अनि उहाँले स्पष्टसँग भन्नुभयो, मरियमले उत्तम भाग रोजेकी छ, जो ऊबाट कहिल्यै खोसिने छैन। उहाँले यो स्पष्ट पार्नुभयो कि कुन छनौटको मूल्य अनन्तसम्म रहन्छ।
हेर्नुहोस् है, यहाँ येशूले मार्थाको काम नराम्रो हो भन्नुभएको होइन। त्यो काम राम्रो थियो, असल नियतले गरिएको थियो, तर उहाँले मरियमको छनौटलाई चाहिँ उत्तम भन्नुभयो। यो श्रेष्ठ थियो र सधैँभरि रहिरहने कुरा थियो। हाम्रो सेवा र काम त सकिएला, तर ख्रिस्टसँगको हाम्रो सम्बन्ध कहिल्यै सकिँदैन।
अन्तमा येशूले एउटा निचोड दिनुभयो, केवल एक कुरा आवश्यक छ। हाम्रो जीवनको सबै व्यस्तता, सबै जिम्मेवारी र सबै असल कामहरूको बीचमा साँच्चै आवश्यक कुरा त केवल एउटा छ।
त्यसो भए यो कथाबाट हामीले सिक्नुपर्ने कुरा के हो त? 1, साँचो चेलाले पहिला परमेश्वरको वचन सुन्छ। उसले येशूसँग व्यक्तिगत समय बिताउँछ अनि त्यसपछि मात्र त्यो भरिएको हृदयबाट सेवा गर्छ।
सेवा भनेको सम्बन्धको फल हो, जरा होइन।
त्यसो भए यो प्रश्न आज हाम्रो लागि पनि उत्तिकै सान्दर्भिक छ, विशेष गरी यो डिजिटल युगमा जहाँ हामीलाई अलमल्याउने कुराहरू जताततै छन्। के हामी मार्था जस्तै असल कामहरूमा व्याकुल हुनेछौँ वा मरियम जस्तै त्यो एउटै उत्तम कुरा येशू स्वयंलाई रोज्नेछौँ? हामी व्यस्तता रोज्नेछौँ वा उपस्थितिलाई?